दुःखलाई अनुभव गर्ने कोसिस गरौँ अनि बिस्तारैसँग हामीहरू अताली नअतालिकन यो क्रुसको बाटोमा हामीहरू भाग लिनेछौँ। पिता अनि पुत्र अनि पवित्र आत्माको नाउँमा आमेन। प्रारम्भिक प्रार्थना। हे येशू, मेरो प्रेमले गर्दा मेरो लागि मर्न भनी तपाईँ क्रुसको बाटोमा हिँड्नुभयो। तर कतिपल्ट अविश्वासी भई मैले तपाईँलाई त्यागेको छु। म तपाईँलाई पूर्ण हृदयले प्रेम गर्छु अनि मेरा सबै अपराधहरूको लागि दीन मनले सुर्ताउँदछु। मलाई माफ दिनुहोस् अनि मलाई तपाईँसँग यो क्रुसको बाटोमा हिँड्न दिनुहोस्। तपाईँको दुःख भोग अनि प्रेम म अझ राम्ररी बुझ्न सकूँ। तपाईँ मेरो प्रेमले गर्दा मर्न जानुहुँदैछ, म पनि तपाईँको प्रेममा जिउन अनि मर्न सकूँ। हे मरिया, तपाईँ पहिलोपल्ट यो क्रुसको बाटोमा हिँड्नुभयो। मलाई पनि यस बाटोमा यीशुसँग हिँड्नु अनि तपाईँको प्रेम बुझ्न सिकाउनुहोस्। क्रुसैमाथि येशू पिलातुसको सामु। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ, तपाईँलाई धन्य मान्दछौँ। पिलातुस रोमी प्रशासक रिसाएको भिडलाई शान्त गराउन भनी आफ्नो विश्वासको विरोध काम गर्दछ। यस मानिसमा म केही दोष देख्दिनँ भन्दै यीशुलाई क्रुस मरणको आज्ञा दिन्छन्। हे यीशु, म जान्दछु तपाईँले मलाई प्रेम गर्नुहुन्छ अनि कतिपल्ट खाली भिडलाई खुसी गराउन भनी म तपाईँको विरोध गरेको छु। मैले पाप गरेँ किनभने अरूले पनि त्यस्तै गर्दथे अनि मेरो मनले रिसाएको भलो काम गर्ने आँट ममा थिएन। मेरो अन्तस्करणको स्वर नसुनी म तपाईँलाई छाडी भिडपछि लागेँ। हे प्रभु, मलाई कृपा दिनुहोस्, परीक्षाको बेला मेरो व्यवहारले तपाईँप्रति मेरो प्रेमको साक्षी दिन सकोस्। हे हाम्रा पिता, तपाईँको नाम पवित्र मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए झैँ यस पृथ्वीमा पनि पुरा होस्। हाम्रो दैनिकको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराधको क्षमा गरिदिनुहोस्, जसरी हाम्रो अपराध गर्नेहरूलाई हामी माफ गरिदिँदछौँ, अनि हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टैदेखि हामीलाई बचाउनुहोस्। आमेन। हे प्रभु, हामीलाई दया गर्नुहोस्। परलोक भएका विश्वासीका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्।
दोस्रो ठाउँ, यीशुलाई क्रुस बोक्न दिइन्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्यवाद दिँदछौँ। काठको भारी यीशुको काँधमाथि नयाँ थिएन। जोसेफको कारखानामा उहाँले यस्तो काम गर्नुभएको थियो, तर अहिले उहाँले क्रुसको भारीसँग हाम्रो पापको भार पनि उठाउनुहुन्छ। हे यीशु, मलाई कृपा दिनुहोस्, तपाईँले खटाउनु भएको क्रुस म खुसीसँग उठाउन सकूँ। तब अन्यको इच्छा पुरा गर्न मलाई गाह्रो लाग्छ। निर्दोषको काम र पसिनाको क्रुस, गरिबी र बिरामी अनि अर्काको अपमानको क्रुस। अब म ती सबै मेरा पापहरूको प्रायश्चितको लागि ग्रहण गर्छु। ती पापहरू जसका लागि आजसम्म मैले कति थोरै दुःख उठाएँ औ जसका लागि तपाईँले पीडा सहनुभयो। प्रणाम मरिया, कृपापूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल येशू। हे सन्त मरिया, परमेश्वरकी माता, विनती गर्नुहोस् हामी पापीको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। हे प्रभु, हामीलाई दया गर्नुहोस्। परलोक भएका विश्वासीका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरे।
तेस्रो ठाउँ, यीशु पहिलोपल्ट क्रुसमुनि लड्नुहुन्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्छौँ अनि तपाईँलाई धन्यको भन्दछौँ। यहाँ मैले जानी बुझी गरेको पहिलो पापको याद गर्छु। त्यो पहिलो सोच, बात या काममाथि जो परमेश्वरको आज्ञाको विरुद्ध छ भनी मलाई थाहा थियो। त्यो सानो पाप थियो होला, भए पनि त्यसद्वारा मैले परमेश्वरलाई अप्रसन्न गराएँ। हे येशू, मैले अवस्थामा गरेका पापहरूको म पूर्ण क्षमा गर्छु, तर त्यसबाहेक आजसम्म कति ठुला ठुला पापहरू गरिसकेको छु। मेरो सानो बुद्धिले होइन, तर मेरो विरोधी इच्छाद्वारा मैले तपाईँको विरुद्ध पाप गरेको छु। मेरो हृदयमा हे प्रभु, सधैँ मेरा पापको लागि साँचो पश्चाताप जगाइदिनुहोस्। महिमाको बिन्ती। हे प्रभु, हामीलाई दया गर्नुहोस्। परलोक भएका विश्वासीका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्।
हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्यको भन्दछौँ।
किनभने तपाईँले आफ्नो पवित्र क्रुसद्वारा यस संसारलाई बचाउनुभयो।
येशूप्रति मरियाको प्रेम म प्रति मेरी आमाको प्रेम जस्तो थियो। दुष्टहरूको तिरस्कार सहँदै आफ्नो पुत्रलाई भेट्नु मरिया अघि बढ्नुहुन्छ। यीशुले मलाई प्रेम गर्नुहुँदा मरियाले पनि मलाई प्रेम गर्नुहुन्छ। उहाँ यीशुकी माता हुनुहुन्छ अनि मेरी माता पनि। हे येशू,
मेरो जीवनको हर घडी अनि विशेष गरी मेरो मरणको बेला म मेरी माता मरियालाई भेट्न योग्य बनौँ। जसरी उहाँले मलाई प्रेम गर्नुभयो, त्यसरी म पनि उहाँलाई सबै नै प्रेम गरौँ अनि उहाँको दुःखको सहभागी बन्न पाऊँ।
प्रणाम मरिया,
कृपापूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल येशू। हे सन्त मरिया, परमेश्वरकी माता, विनती गर्नुहोस् हामी पापीहरूका लागि, अहिले अनि हाम्रो मरने बेलामा।
माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले अनि हाम्रो मरने बेलामा। आमेन। हे प्रभु, हामीलाई दया गर्नुहोस्।
हे ख्रीष्ट, हामीलाई दया गर्नुहोस्।
परलोक भएका विश्वासीका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्।
आमेन।
पाँचौँ ठाउँ, कुरेनवासी सिमोनले यीशुलाई क्रुस बोक्न गुहार दिन्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्य भन्दछौँ।
किनभने तपाईँले आफ्नो पवित्र क्रुसद्वारा यस संसारलाई बचाउनुभयो।
सिमोनलाई जबरजस्ती यीशुलाई क्रुस बोक्न गुहार दिन लगाइन्छ। अहो, त्यस बेला म पनि त्यहाँ भए कतिपल्ट म यस ठाउँमा उठेको छु अनि यीशुको दुःख कम गराउने सौभाग्य मेरो पनि हुँदो हो भनी इच्छा गरेको छु। के आजसम्म मेरो जीवनद्वारा म यीशुको दिलासा भएको छु? हे यीशु, हे हाम्रा स्वर्गीय पिता, हे प्रभु, हामीलाई दया गर्नुहोस्। परलोक भएका विश्वासीहरूका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्। छैटौँ ठाउँ, भेरोनिकाले यीशुको अनुहार पुछिदिन्छन्। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि
धन्य भन्दछौँ।
किनभने तपाईँले आफ्नो पवित्र क्रुसद्वारा यस संसारलाई बचाउनुभयो।
मरियाले झैँ भेरोनिकाले पनि यीशुलाई भेट्नु अनि उहाँलाई आफ्नो प्रेम देखाउनु भनी मानिसहरूको तिरस्कारलाई सामना गर्छिन्। के मानिसको अवहेलना सामना गर्नु म त्यस्तै आँट देखाउँछु? हाम्रा प्रभु कति खुसी हुनुहुन्छ जब हामी भौतिक कुराहरूको वास्ता नगरी परमेश्वरको सेवा गर्छौँ। हे यीशु, प्रणाम मरिया। हे प्रभु, हामीलाई दया गर्नुहोस्। परलोक भएका विश्वासीहरूका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्।
सातौँ ठाउँ, येशू दोस्रो पल्ट क्रुसमुनि लड्नुहुन्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्य मान्दछौँ। यहाँ मैले प्रभु भोजमा पहिलोपल्ट प्रभुलाई परम प्रसादमा ग्रहण गरेको सम्झना गर्छु। प्रभुलाई पहिलोपल्ट मेरो हृदयमा लिँदा मेरो आत्मा कति सरल अनि स्वर्गदूतको जस्तो शुद्ध थियो। जीवनभरि मेरो आत्मालाई त्यस्तै राख्ने मैले कस्तो गम्भीर इच्छा गरेको थिएँ। तर के त्यस दिनदेखि आजसम्म म प्रभुको विश्वासी भइसकेको छु? सबै मैले पहिलोपल्ट तपाईँलाई परम प्रसादमा ग्रहण गरेको दिन मेरो हृदयमा जुन प्रेम थियो, त्योभन्दा बढ्ता प्रेमसित म आज तपाईँको सामु यो प्रतिज्ञा गर्दछु। आजदेखि प्रत्येक कुरामा म तपाईँलाई खुसी गराउने प्रयास गर्नेछु। विशेष गरी मेरा नराम्रा बानीहरूलाई जित्ने, पापको अभ्यासहरूदेखि टाढा बस्ने दृढ सङ्कल्प गर्छु। मेरो यो प्रतिज्ञा दयापूर्वक ग्रहण गर्नुहोस्। महिमाको निम्ति हे प्रभु, हामीलाई दया गर्नुहोस्। परलोक भएका विश्वासीहरूका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्।
आठौँ ठाउँ, येशूले यरूशलेमकी स्त्रीहरूलाई सम्झाउनुहुन्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्य मान्दछौँ। आफ्नो मरणको बाटो लाग्नुहुँदा येशूले यरूशलेमकी स्त्रीहरूलाई भन्नुहुन्छ, मेरो लागि होइन तर आफ्नै छोराछोरीहरूको लागि रौ। तिमीहरू पछि आउनेहरूको लागि विलाप गर, किनभने।
नवौँ ठाउँ, यीशु तेस्रो पल्ट क्रुसमुनि लड्नुहुन्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ। हे प्रभु, हामीलाई दया गर्नुहोस्। परलोक भएका विश्वासीहरूका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्। दसौँ ठाउँ, यीशुका वस्त्रहरू फुकालिन्छन्। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्य भन्दछौँ। बाटोको हिँडाइ अब अन्त भयो, क्रुस पनि तयार छ। निर्दयी सिपाहीहरूले आदर बिना निर्दोष यीशुको शरीरबाट रक्तमय वस्त्रहरू तान्दछन् अनि चोटले भरिएको उहाँको पवित्र शरीर दुष्टहरूको नजरमा बेइज्जत पार्दछन्। यो घोर अपमान मेरै पापहरूको सट्टामा थियो। हे यीशु, तपाईँको पवित्र शुद्धताद्वारा मलाई पनि पवित्र औ शुद्ध राख्नुहोस्। मेरो जिउमा साँचो लजाशीलता बढाइदिनुहोस्। मलाई सधैँ यस कुराको याद दिलाउनुहोस्, हर घडी म तपाईँको नजरमा छु। मेरो आँखा, कान, मुख, हात, खुट्टा, शरीर अशुद्धता र पापको लागि होइन, तर तपाईँको सेवा गर्न भनी मैले पाएको छु। महिमाको प्रार्थना। हे प्रभु, हामीलाई दया गर्नुहोस्। परलोक भएका विश्वासीहरूका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्।
हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्य भन्दछौँ। ठूला ठूला काँटीहरूले यीशुको हात खुट्टा छेड्छन्। यी काँटीहरू मेरा पापहरू हुन्। मेरा पापहरू जुन मैले मेरा हातले गरेँ, मेरो खुट्टाले पनि। जब म सहजै पापी सङ्गतमा पुगेँ, मेरो पापहरूले यीशुको पवित्र कोखालाई भेदन गरे। म पापदेखि बाँच्न सकौँ भनी उहाँको पवित्र शरीर हृदयसँग छेडियो। हे यीशु, प्रणाम मरिया, महिमाको बिन्ती। हे प्रभु, हामीलाई दया गर्नुहोस्। परलोक भएका विश्वासीहरूका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्। बाह्रौँ ठाउँ, यीशु क्रुसमा मर्नुहुन्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्यवाद गर्दछौँ। यीशु मर्नुहुन्छ अनि संसारले मुक्ति पाउँछ। यीशुको मरण आज खुसीको दाम हो। यो दाम उहाँले मेरो लागि मेलमिलापको संस्कार स्थापना गरी पुरा गर्नुभयो। उहाँ आफ्नो हृदयमा मेरो नाम अङ्कित गरी मर्नुभयो। सबै हे प्रभु, पापको परीक्षा ममाथि आइरहँदा तपाईँको पवित्र शरीरको सामु यसरी लुकाइरहेको परीक्षामा दया गर्नुहोस्। म जिउन सकौँ भनी तपाईँ मर्नुभयो। अब तपाईँ मेरो न्यायकर्ता भई स्वर्गमा मलाई पर्खिनुहुन्छ। हे प्रभु, म स्वर्गमा तपाईँबाट स्वागत पाउनेछु, कि नरकको अनन्त आगोमा जिउँछु। तपाईँको दुःखको अनि मरण मेरो लागि दया गर्नुहोस्। हे हाम्रो पिता,
जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भएझैँ यस पृथ्वीमा पनि पुरा होस्। हाम्रो दैनिकको भोजन आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराधहरू माफ गर्नुहोस्, जसरी हाम्रो पनि अपराध गरेकालाई हामी माफ गर्दछौँ। अनि हामीलाई परीक्षामा नलाउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्।
हे प्रभु, हामीलाई दया गर्नुहोस्।
हे ख्रीष्ट, हामीलाई दया गर्नुहोस्।
परलोक भएका विश्वासीहरूका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्।
आमेन।
तेह्रौँ ठाउँ, यीशु क्रुसबाट झर्नुहुन्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्य भन्दछौँ। यीशु प्राणहीन शरीर मरियाको काखमा राखिन्छ। मरियाले अकथनीय प्रेम अनि दुःखसहित आफ्नो पुत्रको निष्प्राण शरीरलाई हेरिरहनुहुन्छ। बेथलेहेममा उहाँले दूतहरूको प्रशंसा अनि जयगानको माझमा आफ्नो पुत्रलाई मानिस जातिको निम्ति चढाउनु भएको थियो। अहिले मानिस जातिले उसको निष्प्राण शरीर उहाँकी मातालाई फर्काउँदछ। हे मरिया, म शोक अनि उल्लाससित तपाईँको सामु खडा छु। यीशुलाई प्रेम गर्नु मलाई पनि सिकाउनुहोस्। जसरी तपाईँले उहाँलाई प्रेम गर्नुभयो, चाहिँदो भक्ति अनि प्रेमसित उहाँलाई नियमित रूपले परम प्रसादमा ग्रहण गर्नको लागि मलाई उभार दिनुहोस्। क्रुसको बाटोमा म एक दर्शक मात्र होइन, तर क्रुसको बाटोको कारण पनि हुँ भनी मलाई सधैँ याद दिलाउनुहोस्। प्रणाम मरिया। महिमाको प्रार्थना। हे प्रभु, हामीलाई दया गर्नुहोस्। परलोक भएका विश्वासीहरूको आत्मा ईश्वरको दयाले शान्तिमा विश्राम गरून्। चौधौँ ठाउँ यीशु चिहानमा राखिनुहुन्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्य भन्दछौँ। एक दिन म पनि मर्नेछु, कहिले अनि कहाँ म जान्दिनँ, अनि अरूले मेरो लासलाई चिहानमा राख्नेछन्। कृपाको अवस्थामा मर्नु मेरो लागि सबैभन्दा मुख्य कुरो हो भनी म जान्दछु। मेरो लासलाई मानिसले जहीँ पनि राखुन्, तर प्रभु ख्रीष्टले मेरो आत्मालाई अनन्तकालसम्म स्वर्गमा ग्रहण गरून्। हे येशू, मलाई कृपा गर्नुहोस्। तपाईँको दुःख अनि मरण सधैँ मेरो सोचमा रहोस्। म शुद्ध अनि पवित्र जीवन बिताउन सकौँ भनी तपाईँ मर्नुभयो। यसरी मेरो शरीर माटोमा मिसिँदा मेरो आत्मा चाहिँ अनन्तकालको लागि स्वर्गमा प्रवेश गरोस्। हे हाम्रा पिता, प्रणाम मरिया। महिमाको प्रार्थना। हे प्रभु, हामीलाई दया गर्नुहोस्। परलोक भएका विश्वासीका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्। समापन प्रार्थना। हे येशू, तपाईँले मेरो खातिर ग्रहण गर्नुभएका पाँच झलद्वारा तपाईँका सेवक सेविकाहरूलाई उद्धार गर्नुहोस्। तपाईँ मेरो प्रेमले गर्दा मर्नुभयो, मलाई।
जातिका मुक्तिदाता, पापीहरूमाथि दया गर्नुहोस् अनि उनीहरूलाई मुक्तिको कृपा दिनुहोस्। हे मरिया, यस क्रुसको बाटोमा बुझेका सत्यताहरू सधैँ मेरो स्मरणमा राख्नको लागि मलाई सहायता गर्नुहोस्। मेरो आफ्नै जीवनको क्रुस यात्रामा मेरो अगुवा हुनुहोस् अनि विशेष गरी मेरो मर्ने बेलामा मलाई नछोड्नुहोस्। आमेन। सन्त पिताका सबै मतलबहरूको लागि हे हाम्रा पिता, प्रणाम मरिया, महिमाको प्रार्थना। क्रुसको चिन्ह पिता, पुत्र अनि पवित्र आत्माको नाममा।